आज आउँछु, भोलि आउँछु, पर्सि आउँछु भनेर बुढाले भाका सार्नुभएको यतिका दिन भइसक्यो, अहिलेसम्म आउनुभएको छैन। आउने बित्तिकै हामीलाई चाहिँ छोडेर निस्किनु भएको हो। अब सबै रुमहरू डेकोरेसन गरौँ भनेर सोचिरहेको थिएँ, अब त्यो पनि त्यस्तै नै हुने होला। यहाँ आएर चाहिँ मैले थाहा पाएँ कि हामी कति एक्लै बस्नुपर्छ भनेर। अनि कतिपयजनाले चाहिँ मलाई यतिसम्मको नराम्रो फिल गराइसक्नु भयो कि म यहाँ कुनै क्राइम नै गरेर आइसकेको छु भनेर। अरूको लाइफमा कति धेरै चासो हुन सकेको, राम्रोसँग बसेर सुखसँग खाना पनि नदिने। अब फौजी भइसकेपछि हामी कतिपय कुरामा चाहिँ टाढा धेरै र सँगै थोरै बसिरहेको हुन्छौँ। अब यसरी नै राम्रो ठाउँ मिलाएर परेको बेलामा चाहिँ हामी फ्यामिलीसँगै बसौँ भन्ने चाहिँ हाम्रो चाहना हुन्छ। अनि मान्छेको मुख थुनेर राख्न त सकिँदैन भन्नेले भन्दै गर्छन्, हामी आफ्नो लाइफ बाँच्दै गर्ने हो। अनि मलाई चाहिँ एक्लो महसुस भइरहेको थियो। म गएको थिएँ बहिनीहरूमा, आँप काटेर खाँदै हुँदो रहेछ। अनि त्यहाँ चाहिँ एकछिन बसेर हामीलाई चाहिँ काम थियो बाहिर जाने त भनेर अलिअलि सामान पनि चाहिएको थियो नि त। अब बुढा नभए चाहिँ यही सजिलो हुन्छ, अब जे पनि लिएर पकाएर खान पनि मिल्छ, उहाँलाई चाहिँ खाना नै बनाइदिनु पर्ने हुन्छ नि त। अनि हामी चाहिँ रुममा आइसकेको छौँ। मैले चाहिँ अलिअलि नास्ताहरू लिएको छु, नानीहरूलाई चिसो पनि लिइदिएको छु। रुममा पस्ने बित्तिकै मलाई चाहिँ एकदमै साह्रो बुढाको याद आयो। अब रहरले त होइन, बाध्यताले नै जानुभएको हो, केही छैन, छिटै आइहाल्नुहुन्छ होला। नानीलाई चाहिँ पढ्न बसालेर मलाई खाना बनाउन। आजको लागि यति नै।